आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, पोल्ट्री क्षेत्रको विभिन्न किसिमका जानकारीमूलक रिपोर्ट लिएर उपस्थित हुने क्रममा आज हामी कुखुराको खोरमा बिछ्याइने सोत्तर र सोत्तर व्यवस्थापन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। सोत्तर भन्नाले कुखुराको खुट्टाले सिधै खोरको भुइँमा नटेकोस् भन्नाको लागि खोरको भुइँमा राखिने भुस, काठको धुलो, पराल आदि भन्ने बुझिन्छ। नेपालको सन्दर्भमा भने धानको भुस सजिलोसँग उपलब्ध हुने कारणले गर्दा सोत्तरको रूपमा धानको भुस प्रयोग गर्ने चलन व्यापक रहेको छ। हेरौँ अबको प्रस्तुतिमा कुखुराको खोरमा प्रयोग हुने सोत्तर र सोत्तर व्यवस्थापन सम्बन्धी जानकारीमूलक यो रिपोर्ट। खोरको भुइँमा छोडेर कुखुरा पालन गर्ने प्रणालीमा भुइँमा राखिने सोत्तर र सोत्तर व्यवस्थापनको ठूलो महत्त्व हुन्छ। सोत्तर भन्नाले कुखुराको खुट्टाले सिधै खोरको भुइँमा नटेकोस् भन्नाका लागि खोरको भुइँमा राखिने भुस, काठको धुलो, पराल आदि भन्ने बुझिन्छ। नेपालको सन्दर्भमा सजिलोसँग उपलब्ध हुने कारणले गर्दा सोत्तरको रूपमा धानको भुस प्रयोग गर्ने चलन व्यापक छ। खोरमा सोत्तरको महत्त्वहरू यस प्रकार रहेका छन्। कुखुरालाई खोरको भुइँमा हुने चिसोको सिधा सम्पर्कबाट जोगाउने, सुलीमा टाँसिएर कुखुराको शरीर र सुली बीचको सिधा सम्पर्कलाई कम गराउने, खुट्टालाई कुसन प्रदान गरी हिँड्न डुल्न सजिलो बनाउने, भुइँको कडा सतहमा टेकिँदा हुन सक्ने खुट्टाको दुखाइबाट मुक्त गराउने, कडा सतहमा टेकिँदा हुन सक्ने घाउबाट जोगाउने, सिधा भुइँमा टेक्दा हुन सक्ने सङ्क्रमणको सम्भावना न्यूनीकरण गर्ने। विभिन्न वैज्ञानिक अनुसन्धानबाट कुखुराले खोरको सोत्तरबाट फस्फोरस भन्ने मिनरल प्राप्त गर्छ भन्ने पनि देखिएको छ। गर्मीयाममा सोत्तरमा खोस्रेर र पखेटा फैलाएर कुखुराले आफूलाई केही हदसम्म शीतलता प्राप्त गर्छ। जाडोयाममा सोत्तरबाटै न्यानो प्राप्त गर्दछ। खोरमा विविध कारणबाट पैदा हुने चिस्यानलाई सोस्ने र बाष्पीकरण प्रक्रियाद्वारा खोरबाट मुक्त गराउने र खोरको तापक्रम र सापेक्षिक आर्द्रता नियन्त्रण गर्ने अथवा सुक्खा हुँदा हावामा आर्द्रता छोड्ने र उष्णो हुँदा हावाबाट आर्द्रता सोस्ने काम गर्दछ। सोत्तर राख्ने प्रक्रियाहरू यस प्रकार रहेका छन्। सानो चल्ला अवस्थामा 3 इन्च जति बाक्लो र ठुलो वयस्क अवस्थामा 5 इन्च जति बाक्लो हुने गरी सोत्तर राख्ने। कहीँ बाक्लो कहीँ पातलो नहुने गरी चारैतिर एकनास रूपले सोत्तर बिछ्याउने। सोत्तर राख्दा सोत्तरसँगै मिसिएर आउन सक्ने कागज, प्लास्टिक, ढुङ्गा, डोरी आदिको टुक्रा टाक्री छानेर हटाउने। सोत्तर ताजा, सुक्खा र ढुसी एवं विषादीयुक्त हुनुपर्ने। एक लट कुखुरा पालिसकेर नयाँ लट पाल्ने तयारी गर्दै गर्दा खोरको विशेष प्रकारको सरसफाई, कम्प्लिट हाउस क्लिन आउट र टर्मिनल डिसइन्फेक्सन गरेपछि मात्र सोत्तर बिछ्याउने। किनभने अघिल्लो लटको वयस्क कुखुराले खोरमा अनेक सङ्क्रमणका कीटाणुहरू छोडेर गएका हुन्छन्। सोत्तर बिछ्याएपछि 5 ग्राम प्रति लिटर पानीको दरले बायो बुस्टर प्लस वा भिअक्स जस्ता भाइरुसाइडल औषधि छिट्ने अनि मात्र त्यसमा कुखुरा राख्ने। कुखुराको खोरमा हुने सोत्तर सुक्खा र बुरबुराउँदो हुनुपर्दछ, तर धेरै सुक्खा भई धुलो उड्ने खालको पनि हुनु हुँदैन। धुलो उड्ने खालको सुक्खा भएमा कुखुरालाई श्वास प्रश्वास सम्बन्धी रोग लाग्दछ। मसिनो पानीको फोहोराले छिटेर धुलो कम बनाउन सकिन्छ। सोत्तर भिज्ने समस्या कुखुरा पालन व्यवसायमा ठूलो समस्याको रूपमा रहेको छ, जसले गर्दा खोरमा विभिन्न ब्याक्टेरिया जन्य संक्रमण पैदा हुन्छ। सोत्तर भिज्ने कारणहरू निम्न अनुसार रहेका छन्। ड्रिङ्करमा पानीको सतह अत्याधिक धेरै हुनु, ड्रिङ्करको उचाइ साह्रै कम हुनु, पानीको भाँडाको उचाइ कुखुराको बढ्दो उमेर अनुरूप क्रमशः बढाउँदै लैजानु पर्दछ। सामान्यतया कुखुराले ठाडो घाँटी लगाएर तन्कदा पनि पानी भेटिने गरी राख्नु पर्दछ। धेरै तल गरी राख्दा पानी पोखिने सम्भावना हुन्छ। ड्रिङ्कर कमसल हुनु वा बिग्रेको हुनु र पाइप चुहिनु। सीमित ठाउँमा क्षमताभन्दा बढी कुखुरा राख्नु। सामान्यतया ब्रोइलरको लागि 1 वर्ग फिट प्रति कुखुरा र लेयर्सको लागि 1.8 वर्ग फिट प्रति कुखुरा दिनुपर्छ भनिन्छ। स्मरण रहोस्, खोरभित्र दानापानीको भाँडा तथा अन्डा पार्ने गुँडले केही क्षेत्रफल ओगटेको हुन्छ जुन कुखुरालाई उपलब्ध हुँदैन। तसर्थ खोरको क्षेत्रफल निर्धारण गर्दा ठ्याक्क पुग्ने जतिभन्दा केही बढी हिसाब गर्नु उचित हुन्छ। ब्रोइलरको लागि 1.15 वर्ग फिट प्रति कुखुरा र लेयर्सको लागि 2 वर्ग फिट प्रति कुखुरा क्षेत्रफल दिन सके उपयुक्त हुन्छ। दाना फर्मुलेसन ठिक नहुनु। दानामा पोटासियम, सोडियम, क्लोरिन, म्याग्नेसियम र फाइबरको मात्रा अनावश्यक धेरै भएको खण्डमा दिशा पातलो हुन गई सोत्तर भिज्ने समस्या उत्पन्न हुन्छ। चिस्यान हुन नदिन दाना फर्मुलेसन उचित हुन आवश्यक छ। दक्ष भेटेरिनरी डाक्टर वा न्युट्रिसनिस्टको सल्लाहमा मात्र दाना फर्मुलेस गर्नु पर्दछ। खोरको चौडाइ बढी भएको खण्डमा पनि सोत्तरको चिस्यान बाष्पीकरण भई उडेर जाने प्रक्रियामा अवरोध उत्पन्न हुन्छ। ओपन हाउस प्रणालीमा उत्तर दक्षिण चौडाइ 28 देखि 30 फिटभन्दा लामो बनाउन हुँदैन। अनावश्यक धेरै चौडाइ भएको खोरमा हावाको सञ्चार राम्रोसँग हुन पाउँदैन। ब्रोइलर कुखुराको हकमा चौडाइ 20 देखि 22 फिट मात्र राख्न सके अझै राम्रो हुन्छ। एउटा खोरदेखि अर्को खोर बीचको दूरी कम भयो भने पनि हावाको बहाव कम भई सोत्तरमा चिस्यान कायम रहन्छ। खोरमा जति राम्रो हावाको बहाव भयो त्यति नै राम्रोसँग बाष्पीकरण प्रक्रिया भई चिस्यान हट्छ। एकै फार्मभित्र एकभन्दा बढी खोर भएको अवस्थामा एक खोरदेखि अर्को खोर बीचको दूरी कम्तीमा पनि 40 फिट हुनुपर्दछ। खोरमा अत्याधिक पुरानो सोत्तर भएको खण्डमा पनि सोत्तरको सोस्ने क्षमतामा नाश हुन गई भिज्ने समस्या रहन्छ। यस्तो अवस्थामा पुरानो सोत्तर हटाई नयाँ र पुरानो मिलाएर राख्ने गर्न सकिन्छ। खोरको साइडको उचाइ कम्तीमा 9 देखि 10 फिट हुनु पर्दछ। उचाइ कम भएमा हावाको सञ्चार कम हुन्छ। खोरको बीचको उचाइ कम्तीमा 13 देखि 14 फिट हुनु पर्दछ। पर्दा खोल्ने हेलचक्राइ गरेमा ओपन हाउस प्रणालीमा खोरमा पर्दा लगाउँदा माथि सानोपट्टि 1.5 देखि 2 फिट खुला छोड्ने गरी लगाउनु पर्दछ। हावाको निकास नै नहुने गरी पुरै ड्याम्म लगाउन हुँदैन। साइडको दिवाल अनावश्यक ठुलो बनाएमा उत्तर र दक्षिण साइडको छोटो दिवाल जम्मा 1 देखि 1.5 फुट उठाई त्यसमाथि तारजाली लगाउने। ठुला खोरमा गर्मीयाममा र आर्द्रता बढी भएको समयमा एडजस्ट पङ्खा प्रयोग गर्न कन्जुसाई गर्नु हुँदैन। अत्याधिक आर्द्रता र अत्याधिक तापक्रम भएको अवस्थामा यस्तो अवस्थामा खोरमा बाष्पीकरणको प्रक्रिया अवरुद्ध हुन्छ, साथसाथै आर्द्रतामा सङ्क्रमण हुन गई दिशा पातलो पनि हुन्छ। पानी परेको अवस्थामा यस्तो अवस्थामा खोरमा कहीँ कतै प्वाल वा चुहिने अवस्था छ भने समस्या झन विकराल बन्दछ। नियमित रूपमा र्याङ्किङ गर्नु पर्दछ। नियमित रूपमा सोत्तर पल्टाउनु पर्छ। पल्टाउँदा तल भिजेर बसेका सोत्तर समेत माथि आउँछन्। खोरमा हावाको बहाव हुँदा माथिपट्टिका ओसिला सोत्तरबाट बाष्पीकरण भई पानी उडेर जान्छ र सोत्तर सुक्खा हुन्छ। सुक्खा सोत्तरबाट एमोनिया ग्यासको उत्पादन न्यून रहन्छ। सोत्तर नपल्टाउँदा तलबाट भिज्ने क्रम बढ्दै जान्छ र अन्तत केक जस्तो डल्लो पर्दछ। यस्तो सोत्तर कुखुराको स्वास्थ्यको लागि समेत अत्यन्त हानिकारक हुन्छ। कुखुराको आन्द्रामा सङ्क्रमण गर्ने खालको रोग लागेको खण्डमा दिशा पातलो भई सोत्तर भिज्ने समस्या आउँदछ। सोत्तर भिज्ने समस्या समाधान गर्नका लागि माथि उल्लेख गरे बमोजिम जुन जुन कारणले सोत्तर भिज्ने अवस्था पैदा हुन्छ ती सबैलाई निमिट्यान्न पार्ने साथै निम्न उपायहरू अपनाउने। नियमित सोत्तर पल्टाउने, भिजेको सोत्तर हटाउने र नयाँ थप्ने। नियमित रूपमा भिजेको सोत्तर जुन केक जस्तो डल्लो परिसकेको छैन र भिजेको पनि धेरै समय भएको छैनलाई घाममा सुकाउँदै पुनः प्रयोग गर्न सकिन्छ। केक जस्तो सोत्तर सङ्क्रमणको जननी हो, जहाँ ढुसी र ब्याक्टेरियाले घर गर्दछ। भिजेको सोत्तरमा 1 किलो प्रति 20 स्क्वायर फिटको दरले चुना छर्किन सकिन्छ। खराब सोत्तर व्यवस्थापनको कारणले हुने समस्याहरू: छालाको समस्या र घाउ सङ्क्रमण, मासुको गुणस्तर घट्ने। भिजेको दुर्गन्धित सोत्तरको कारणले कुखुरा पनि दुर्गन्धित नै हुन्छ। फलस्वरूप फार्मबाट कुखुरा बिक्री गर्दा किन्नेले आनाकानी गर्ने वा भाउ कम लगाउने पनि गर्न सक्दछ। भिजेको सोत्तरमा पालिने कुखुरामा डायरिया अर्थात् पातलो दिशाको सिकायत बढी हुन्छ। फलस्वरूप कुखुराको एफसिआर खराब हुन्छ र ब्रोइलरमा समुचित तौल हटाउन पनि ढिलो हुन्छ। खुट्टाको समस्या अर्थात् बब्बल फुट, लङ्गडोपना हुने सम्भावना पनि अधिक रहन्छ। सोत्तर ज्यादा भिजेको अवस्था भएमा कक्सिडियोसिस रोग लाग्ने सम्भावना अधिक हुन्छ, किनकि सोत्तरमा ओसिलोपना भएमा कक्सीका उशिष्टले मौलाउने उपयुक्त वातावरण प्राप्त गर्दछ। कक्सिडियोसिस रोग लागेर आन्द्राको तन्तु ध्वस्त भइसकेपछि त्यसमा नेक्रोटिक इन्टेराइटिसको सङ्क्रमण हुने सम्भावना पनि ज्यादा हुन्छ। कोलिब्यासिलोसिस, सिआरडी, ब्रुडर निमोनिया हुने सम्भावना पनि बढी नै हुन्छ। माखा तथा किरा फट्याङ्ग्राको समस्या। माखाको लार्भा कुखुरामा चम्किएर कुखुराको मृत्यु पनि हुन सक्छ। माखा, किरा फट्याङ्ग्रा भनेका एक खोरदेखि अर्को खोरसम्म रोग सङ्क्रमण सार्न सक्ने माध्यम पनि हुन्। खोरमा एमोनिया ग्यासको समस्या। अत्याधिक एमोनिया ग्यासले श्वास प्रश्वास सम्बन्धी समस्या, पेटमा पानी जम्मा हुने समस्या र आँखाको समस्या निम्त्याउँछ। खोरभित्र उत्पादन हुने एमोनिया ग्यासलाई न्यूनीकरण गर्न अक्सिडाइजर रसायन भएको औषधि जस्तै एमोब्लास्ट र केनोलिट आदि प्रयोग गर्न सकिन्छ। सोत्तर बिछ्याउँदा असाध्यै पातलो गरी राख्दा सानो चल्ला अवस्थामा ब्रुडिङ तापक्रम कायम गर्न पनि मुस्किल पर्दछ र डिहाइड्रेसनको सिकायत पनि आउन सक्छ। पोल्ट्री विशेषमा आज हामीले कुखुराको खोरमा प्रयोग गरिने सोत्तर तथा सोत्तर व्यवस्थापन सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।